आज म एउटा कठिन प्रश्नको जवाब दिने कोसिस गर्छु र यो प्रश्न रहेको छ, यदि येशू परमेश्वर हुनुहुन्छ भने किन उहाँलाई आफ्नो आगमनको समय थाहा भएन? फेरि एकचोटि दोहोऱ्याएर, यदि येशू परमेश्वर हुनुहुन्छ भने किन उहाँलाई आफ्नो आगमनको समय थाहा भएन? मत्ती 24 अध्यायको पद 36 मा यसरी लेखिएको छ, तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले। मर्कूसको सुसमाचारमा पनि यस्तै खालको भनाइ पाइन्छ। 13 अध्यायको पद 32मा यसो भन्नुहुन्छ, तर त्यस दिन र त्यस घडीको विषयमा पिताले बाहेक अरू कसैले जान्दैन, न त स्वर्गमा हुने स्वर्गदूतहरूले न पुत्रले। येशूको दोस्रो आगमनको समयको विषयमा बताउनुहुँदा उहाँले व्यक्त गर्नुभएको भनाइ हो यो, उहाँको आगमनको दिन र घडी कसैलाई थाहा छैन, केवल पितालाई थाहा छ, स्वर्गदूतहरूलाई पनि यो कुरो थाहा छैन, स्वयं पुत्रलाई पनि यो कुरो थाहा छैन भनेर येशूले भन्नुहुन्छ। यदि येशू परमेश्वर हुनुहुन्छ भने किन र कसरी उहाँलाई आफ्नो आगमनको घडी थाहा हुँदैन त? यो एउटा जायज प्रश्न हो, तर्कसङ्गत प्रश्न हो। हेरौँ यसको जवाब। परमेश्वरको एउटा गुण हो, उहाँ सर्वज्ञानी हुनुहुन्छ, अर्थात् उहाँलाई हरेक कुरो थाहा छ। हरेक कुरोभित्र भूतकालको कुरो पनि आउँछ, वर्तमान कालको कुरो पनि आउँछ, भविष्यकालको कुरो पनि आउँछ, यसका अतिरिक्त वास्तविक कुरो पनि आउँछ, अवास्तविक कुरो पनि आउँछ। भूतकालको कुरो भन्नाले हामी भन्न सक्छौँ कि ठिक 2000 वर्ष अगाडि यो धरतीमा कति मानिसहरू बाँचेका थिए अथवा जनसङ्ख्या कति थियो भन्ने कुरो उहाँलाई थाहा थियो। वर्तमान कालको कुरो भन्दाखेरि हामीले के बुझ्न आवश्यक छ भने ठिक अहिले संसारमा कतिजना मान्छेहरू गाडीभित्र छन् भन्ने कुरो उहाँलाई थाहा छ। भविष्यकालको कुरो भन्दाखेरि हामी भन्न सक्छौँ कि ठिक कुन घडीमा यो पृथ्वी नष्ट हुन्छ भन्ने कुरो उहाँ जान्नुहुन्छ। अर्थात् भूतकालको कुरो, वर्तमानको कुरो, भविष्यकालको कुरो सबै उहाँलाई थाहा छ। वास्तविक कुरो भन्नाले हामीले के बुझ्नु आवश्यक छ भने ठिक अहिले न्युयोर्क सहरमा कति मान्छे हिँडडुल गरिरहेका छन् भन्ने कुरो उहाँलाई थाहा छ। अवास्तविक कुरो भनेको चाहिँ के हो भने तपाईँले यो भिडियो नहेर्नु भएको भए तपाईँले के गरिरहनु भएको हुन्थ्यो भन्ने कुरो परमेश्वर जान्नुहुन्छ। तपाईँ र मैले जुन जवाब दिन्छौँ त्यो काल्पनिक मात्र हुन्छ, तर परमेश्वरले जुन जवाब दिनुहुन्छ त्यो वास्तविक हुन्छ। अनि जब हामीले येशूलाई परमेश्वर भनेर भन्छौँ अथवा जब हामीले परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भनेर भन्छौँ, यी सबै कुराको ज्ञान उहाँसँग हुनुपर्छ। भूतकालको ज्ञान, वर्तमानको ज्ञान, भविष्यकालको ज्ञान, साथै वास्तविक र अवास्तविक। प्रश्न फेरि यो हो, यदि येशू परमेश्वर हुनुहुन्छ भने कसरी उहाँलाई आफ्नो आगमनको समय थाहा नहुन सक्छ? हेरौँ है त्यसको जवाब। येशू उही समयमा परमेश्वर र मानिस दुवै हुनुहुन्थ्यो। उहाँमा ईश्वरीय र मानवीय दुवै स्वभावहरू थियो। एकातिर उहाँको जीवनमा पुरा भएका मनज्ञ भविष्यवाणीहरू, उहाँको पापरहित जीवन र उहाँको शारीरिक पुनरुत्थानले उहाँको ईश्वरत्वको पुष्टि गर्छन् भने अर्कोतिर उहाँको शारीरिक जन्म, सामान्य हुर्काई साथै मृत्युले उहाँको मानवताको पुष्टि गर्छन्। याद गर्नुहोस्, परमेश्वरको रूपमा येशूलाई आफ्नो आगमनको घडी राम्ररी थाहा थियो। म दोहोऱ्याएर भन्न चाहन्छु, परमेश्वरको रूपमा येशूलाई आफ्नो आगमनको घडी राम्ररी थाहा थियो, तर मानिसको रूपमा उहाँ त्यस समयबारे अनभिज्ञ हुनुहुन्थ्यो। परमेश्वरको रूपमा उहाँ असीमित हुनुहुन्छ भने मानिसको रूपमा सीमित। लुका 2:52 लुकाले लेखेका छन्, येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। अर्कोतिर रोमी 11:33 लेखिएको छ, उहाँको वैभव र बुद्धि र ज्ञान कति गहिरो छ। त्यसकारण तपाईँ र मैले यसरी निष्कर्ष निकाल्न सक्छौँ कि येशूले आफ्नो आगमनको घडीबारे उहाँलाई थाहा थिएन भन्नुहुँदा उहाँले मानवीय दृष्टिकोणबाट बोल्दै हुनुहुन्थ्यो। यस्तो कथन उहाँ परमेश्वर हुनुहुन्छ भन्ने इन्कार होइन, बरु उहाँ मानिस हुनुहुन्छ भन्ने स्वीकार हो।